अरे तपाईँ हामी आफैले मगर भाषा बोल्दैनौँ, मगर भाषा बचाउने कसरी बाँच्छ? त्यस कारणले मगर भाषा जो साथीहरूले जान्नुहुन्न सिक्ने प्रयास गर्नुहोस्। मगर भाषा जसले जान्नुहुन्छ सिकाउनुहोस्, आफ्ना बालबालिकालाई सिकाउनुहोस्, छोराछोरीलाई, नाता नातिनालाई सिकाउनुहोस्। हाम्रा यहाँ जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, यहाँहरूको कार्यकाल अहिले लगभग लगभग 2 वर्ष बितिसक्यो। देवदहका मगरहरूको जनघनत्व हेर्दाखेरि कति छ? मगर भाषाको बचाउनको लागि तपाईँले आफ्नो वडामा कति बजेट छुट्याउनु भयो? मेरो प्रश्न छ उहाँहरूलाई। 6 नम्बरको वडा अध्यक्ष यो सङ्गठनको उपाध्यक्ष पनि हुन्, उहाँले मगर भाषालाई कति छुट्याउनु भयो? प्रश्न यहाँ रहेछ। खैर, अब अगाडि छुट्याउनु भएन, अझै दुईटा बजेट यहाँहरूले गर्नुहुन्छ होला, छुट्याउनु पर्छ। नेपाल सरकारको कार्यविधिमा हेर्नुहोस्, तपाईँको नगरपालिकाको तपाईँको चाहिने कार्यविधिमा हेर्नुहोस्, प्रदेश सरकारलाई हेर्नुहोस्। अहिले संस्कार संस्कृति संरक्षण सम्वर्धनको लागि पूर्ण अधिकार भनेको स्थानीय तहलाई छ। स्थानीय तहले बाटाघाटा बनाउने होइन, त्यसको लागि त सडक विभाग छ। भौतिक संरचना निर्माण गर्नको लागि त विभिन्न जन विभागहरू छन्, तर हाम्रो खर्च भनेको जम्मै बाटामा जान्छ। हाम्रो संस्कृति सम्पदालाई कसरी उकाल्ने भन्ने कुरा हो। विकास दुई किसिमले हुन्छ, एउटा भौतिक पूर्वाधारको विकास, अर्को मानवीय संसाधनको विकास। म यहाँहरूलाई प्रश्न गर्न चाहन्छु, मगरको सम्पत्ति भन्यो भने तपाईँले के भन्नुहोला? ल, मगरको सम्पत्ति भन्दा के भन्नुहोला? दल बहादुर विरकट्टाको सम्पत्ति भन्यो भने 10 बिघा जग्गा होला, अथवा एउटा घर होला, गाडी होला, विभिन्न सहरमा आलिसान महलहरू होला, ब्याङ्क ब्यालेन्स होला। यो मिस्टर दल बहादुर विरकट्टाको सम्पत्ति हुनसक्छ। तर मगरको के हुनसक्छ? मगरको सम्पत्ति के हुनसक्छ? मगरको सम्पत्ति तपाईँको भाषा हो, मगरको सम्पत्ति तपाईँको संस्कृति हो, मगरको सम्पत्ति तपाईँको चाहिने सभ्यता हो। त्यही नै तपाईँ हामीले बुझ्दैनौँ भने हामी कहाँ छौँ? हाम्रा बालबालिकाहरू कोरियन भाषा पढ्छन्, किन? किन पढ्ने? हाम्रा बालबालिकाहरूले टफल सिक्छन्, किन सिक्ने? आइएल्स सिक्छन्, किन सिक्ने? किनकि टफल गरे, आइएल्स गरे, कोरियन सिक्यो भने त्यो देशमा रोजगार पाइन्छ। अथवा जापान जाने केटाकेटीहरूले जापानिज भाषा सिक्छन्, किन सिक्ने? त्यहाँ गयो भने जापानिज भाषा सिकेर पढ्न पाइन्छ, रोजगार पाइन्छ भनेर त्यो भाषा तपाईँको अर्थसँग जोडिएको छ, तपाईँको आर्जनसँग जोडिएको छ। आज भन्नेले त के भन्छन् भने मगर भाषा सिकेर के गर्नु, कहीँ काम चल्दैन, काम नचल्ने बनाएको कसले? यो प्रश्न हामीले आज नेपाल मगर सङ्घको स्थापना भएको 44 वर्ष भइसक्यो। 44 वर्षदेखि यो कुरा हामी भन्दैछौँ र तपाईँको अगाडि उभिएको यो मान्छे 32 वर्षदेखि निरन्तर मगर सङ्घमा लागेको छ। नेपालको 77 जिल्ला मध्येमा झन्डै 66 जिल्लामा पुगेको छ यही कुराहरू गर्दै। तर म यहाँहरूलाई एउटा कुरा अनुरोध गर्न चाहन्छु, यत्रो वर्ष फलाकेर हिँड्दैछु मैले, मेरा कुरा तपाईँहरूले कतिको अनुसरण गर्नुभएको छ? कि विरकट्टाले भनेको काम कुरा ठिक छैन भनेर तपाईँहरूले भन्नु सक्नुपर्छ। यदि ठिक हो भने अनुसरण गर्नुपर्छ, हैन? त्यसलाई अब म यी कुराहरूलाई यहाँहरूको बिचमा राखेर प्रसङ्गवश केही कुराहरू राखेर बिदा हुन्छु। पहिलो कुरा, आजको यो अधिवेशन पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अहिलेसम्म काम गरेर अहिलेसम्मका कार्य समितिले जे काम गर्नुभयो उहाँहरूलाई मैले नजिकबाट हेरिरहेको छु। उहाँहरूको काम चाहेका कामहरू सायद पुरा भएनन् होला, तर काम चाहिने भयो, देवदहमा राम्रै भयो। यो अहिलेका समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले। र यो अधिवेशनले नयाँ समिति गठन गर्नेछ। त्यो समितिको पूर्ण कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। त्यो समितिमा आउने साथीहरूलाई अग्रिम रूपमा शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले धेरै काम गर्नु छ। यो पङ्क्तिमा रहेका हाम्रा दाजुभाइहरू यसो हेर्दाखेरि 50 भन्दा तलका देख्दिनँ मैले। हाम्रा युवा देवदह नेपाल मगर सङ्घ देवदह नगर समितिका युवा सङ्घका अध्यक्ष भुवन खासुजी, उहाँले आफ्नो सङ्गठनलाई कतिको चुस्त दुरुस्त गराउनु भएको छ। उहाँ एक्लै देख्छु जहाँ पनि, उहाँ मात्रै हो क्या हो युवा? हामी कहाँ छौँ यो कुरा हामीले ख्याल गर्नुपर्छ। त्यसैले गर्दा म अलिकति अब यही सँगसँगै नेपाल मगर सङ्घले लिएको लक्ष्यका कुराहरू, यसका उद्देश्यका कुराहरू त यसले लिपिबद्ध गरेको छ। नेपाल मगर सङ्घको कानुनको किताब हो यो। योभन्दा बाहिर हामी जान सक्दैनौँ। हामीलाई जसरी नेपालको संविधान छ त्यसरी नै यो मगरहरूको संविधान हो, विधान हो। यो भित्र लेखिएका कुराहरू अन्तर्गत रहेर हामीले काम गर्ने हो। योभन्दा बाहिर भयो भने त्यो अवैधानिक हुन्छ। यी कुराहरू म यति राखेँ। अहिले केन्द्रीय समितिले यो वर्ष अथवा अहिले हामीले दस्तावेजीकरणको दशक भनेका छौँ। दस्तावेज तयार गर्ने, के दस्तावेज गर्ने भन्दा अहिलेसम्म मगरका इतिहास मगरले लेखेको छैन। त्यो इतिहास लेख्ने काबिल मगरहरू भएनन्। बल्ल मगरहरू इतिहासमा डक्टरेट गरेका छन्, मगरको संस्कृतिमा डक्टरेट गरेका छन्, मगर धर्म संस्कारमा डक्टरेट गरेका छन्, त्यसका चाहिँ फिलोसफर बनेका छन्। ती मगरहरूले नेपाल मगर सङ्घले उनलाई एउटा जिम्मा दिएछ, अब तपाईँहरू चाहिँ नि मगर समुदायको पोटेन्सियल फ्याक्टर, तपाईँहरूले मगर समुदायलाई कसरी लान सकिन्छ, कसरी अगाडि बढाउन सकिन्छ, मगर समुदायको सभ्यताको बारेमा के हुन सक्छ, मगर समुदायको इतिहास के हो, यो कुरा खोजी नीति हुँदैछ। र पिएचडी होल्डरहरू, एमए पास गरेकाहरूको एउटा सम्मेलन गरेर नेपाल मगर प्राज्ञिक परिषद गठन भएको छ। डाक्टर केशरजङ बरालको नेतृत्वमा नेपाल मगर प्रज्ञा परिषद गठन भएको छ। त्यसमा विभिन्न विधामा फिलोसफर डाक्टरहरूले काम गर्दैछन्। उनीहरूले हरेक 3 महिनामा एउटा जर्नल निकाल्दैछन्। जर्नल भनेको यस्तै पत्रिका निकाल्दैछन्। त्यसमा यहाँहरूलाई थाहा होला, पाल्पाको डाक्टर नरमाया थापा पनि हुनुहुन्छ, चिन्नुभयो होला कसै। डाक्टर विष्णु कुमार सिजाली हुनुहुन्छ, चिन्नुभयो होला, होइन? त्यसले गर्दा अब हाम्रो इतिहास लेखिँदैछ। हाम्रो इतिहास लेखेका किताबहरू छैनन्। हाम्रा इतिहास त लेखेका छन्, हामीलाई अपमान गर्ने खालका कुराहरू लेखिएका छन् जो हामीबाट लेखिएका होइनन्। त्यो अरूहरूले लेखेको हुनाले हाम्रो इतिहास कहिल्यै राम्रो लेखेन। त्यसैले अब हाम्रो इतिहास लेख्दैछ।